दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 4 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्। आजबाट देशभर मनसुनी वायुले न्यून चापीय रेखा सरदर भएको छ र मनसुन निकै सक्रिय भएको छ। र आज यी जिल्ला र यी क्षेत्रमा भीषण बाढी र वर्षाको सम्भावना छ। कुन कुन जिल्ला परेका छन् यसबारेमा पनि जानकारी दिनेछौँ। विद्या भण्डारीको पक्षमा खुले नेताहरू ओलीको प्रतिवादमा चर्को स्वर, नेकपा एमाले भित्र भाँड भैलो मच्चियो। प्रचण्ड शेखर गठबन्धन ओली देउवा परास्त गर्न विद्या भण्डारीको खोजी। माधव झलनाथ खनाल वामदेवको पुनर्मिलन ओलीमाथि भए फायर। मन्त्रीहरूको काण्डले सबै निराश, नखुलेका काण्ड कति छन् कति, ओली भए बदनामै बदनाम। यसबारेमा विशेष जानकारी आजको समाचारमा। विद्या भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा छ, अहिले अध्यक्ष बनाएर जान सकिन्न। एमाले पोलिट ब्युरो बैठकबाट उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव पारित आजको समाचारमा यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा, हर्क साम्पाङले पनि पार्टी खोल्ने चर्चा दिए यस्तो चेतावनी, ठूला दलहरूलाई 84मा पर्नेछ। हम्मे हम्मे। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा रासोपालाई कसलाई उठायो र नेकपा माओवादीले कसलाई उठाउँदैछ? विद्या भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गर्न महेश बस्नेतको चेतावनी। आरजु राणा र जयवीर देखाएर ओलीले काङ्ग्रेस दर्शाइरहेको वर्षमान पुनको आरोप। रवि लामिछाने प्रकरणबारे पनि डरलाग्दो खुलासा। एमाले बैठकमा उठ्यो शेखर कोइरालाको सक्रियताको प्रसङ्ग, जसले गर्दा काङ्ग्रेस एमाले टुट्न सक्ने सम्भावना। डिभोर्सपछि पनि एलिना र विष्णु सापकोटा आम्ने सामने, दुवैले दिए एकअर्कालाई चुप नबस्ने चेतावनी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भारतको बेङ्गलोरमा 40 विद्यालयलाई बमले उडाइदिने धम्की र केपी शर्मा ओलीले रविबाट थालेको प्रतिशोधको श्रृङ्खला आरजु राणामा गएर टुङ्गिने वर्षमान पुनको दावी। भित्रभित्रै पाक्दैछ काङ्ग्रेसका नेताहरू जेल हाल्ने ओलीले खिचडी, वर्षमान पुनले दिए यस्तो चेतावनी। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाई रिहाईबारे ठूलो खबर, सहकारी ठग र भ्रष्ट नेताहरूको चिरफार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले हिजो शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवासम्म पुगेर टुङ्गिने दावी गरेका छन्। सहकारी ठगीमा लामिछानेलाई थुनेर रासोपा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको पुनको आरोप छ। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको उनको टिप्पणी छ। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको पुनले दावी गरेका छन्। ओलीजीले विरोधीलाई ठेगान लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूमा गाभ्ने नीति लिनु भएको छ। रवि लामिछानेलाई भित्र राखेर पार्टी फुटाइदिने एक्सट्रिम राजवादी दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जेल हालिदिने, राजेन्द्र लिग्देलाई अहिले आन्दोलन नगर भनेर रोक्न लगाउने, माधव कुमार नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी पार्टी आफूमा गाभ्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर पनि केही समूहलाई आफूमा मिलाउने प्रयत्न हुँदैछ। पुनले भने हेर्दै जानुहोस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थाल्यो भने उहाँले कुनै न कुनै नाममा आरजु राणालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। उहाँले अब आरजुका आमा छोराको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइराख्नु भएको छ। भिजिट भिसा प्रकरणमा रमेश लेखक र टेरामक्स खरिदमा मोहनबहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाएको दावी पुनले गरेका छन्। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत फसाउन सकिन्छ कि ओलीले एक वर्ष अघि नै प्रयास गरेको पुनले बताएका छन्। जब सीआईबी सम्पत्ति शुद्धिकरण र अख्तियारबाट केही पनि भेटिएन, सकिँदैन भनेपछि धेरै पहिला कुनै बेला उहाँका पिए बसेका विकेश श्रेष्ठ मार्फत तार्न सकिन्छ कि भनेर सेरा दरबारतिर लाग्नुभयो। यो कुरा पुष्टि नै भइसकेको छ। प्रचण्डले सेरा दरबारबाट सुरु गरेर यति ओम्नी, बाइबडी, बालुवाटार र गिरिबन्धु सहित सबै प्रकरणको छानबिन गर्नुपर्ने बताएपछि ओली चुप लागेर बसेको वर्षमान पुनको भनाइ छ। आफूहरूले नेकपा कालमा ओलीसँग 3 वर्ष सँगै काम गरेको र उनको तरिकासँग परिचित रहेको पुनको भनाइ छ। ओलीको एकाधिकारवादी, निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिबारे आफूलाई सबै कुरा थाहा भएरै उनी विरुद्ध आफूहरूले लडिरहेको पुनको भनाइ छ। सबै एमाले होइन, ओलीको झन्डा मुनि रहेको दक्षिणपन्थी र एकाधिकारवादी सानो गिरोह विरुद्ध हामी लडिरहेका छौँ। केही गल्ती नगरेका कारण हामी डराएका छैनौँ। अरू पार्टीमा जसरी माओवादीमा ओलीजीले भाँड भैलो मचाउने तोडमोड गर्न सक्नुहुन्न, उनले भने। पुनले ओली सरकारको एक वर्ष त्यतिखेरै गएको बताएका छन्। सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमा बितेको पुनको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले पार्टीको जारी पोलिट ब्युरो बैठकमा 10वटा प्रस्ताव प्रस्तुत गरेका छन्। ती प्रस्तावमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सहभागिता, आन्तरिक गुटगत गतिविधि, पार्टी विधान र नेतृत्व सम्बन्धी विषयहरू प्रमुख बनेका छन्। बस्नेतले बैठकमा राखेका विचारहरू सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक गरेका छन्। उनले पूर्व राष्ट्रपति भण्डारीको पार्टी प्रवेशले लोकतान्त्रिक मूल्य र आन्तरिक जनवादमा प्रश्न उठ्ने भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्। प्रमुख मुद्दाहरू प्रस्ताव यस्ता छन्। विद्या कमरेड राष्ट्रपतिसम्मको गरिमा र जिम्मेवारी लिनुभएको व्यक्ति हो। सक्रिय पार्टी पंक्तिमा फर्केर त्यो मर्यादा मेट्ने इथिकल र प्रक्रियागत गल्ती गर्नुहुन्न। जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन। पार्टीको पदीय दायित्व छनौट चाहनाले मात्रै होइन, विधिसम्मत प्रक्रियाले हुन्छ। नम्बर 2, उहाँको सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ? नयाँ सदस्यता लिने प्रक्रिया उहाँलाई आवश्यक छ कि छैन? यति गम्भीर विषय लहरमा होइन, केन्द्रीय कमिटिको निर्णयले मात्रै निर्णय गर्नुपर्दछ। नम्बर 3, 70 वर्ष उमेर हद मापदण्ड हिजो हामीले नै बनाएको हो। बीचमै आवश्यकताले हटायौँ, अब त्यसको औचित्य देखिएन। अवकाश स्वचालित होइन, क्षमता र स्वेच्छाले हुने विषय हो। मुकुन्द न्यौपाने जस्तो पार्टी प्रवेश गर्दा पद लिन हटाउँ भन्ने, पद पाएपछि चाहिँदैन भन्ने दोधार परिस्थिति नहोस्। नम्बर 4, दुई कार्यकालको सीमा महाधिवेशनले हटाएको अर्को विधान छापेर पार्टी र नेतालाई जालझेल र षड्यन्त्रको आरोप नलगाउँ। क्षमता र योग्यताका आधारमा नेता छान्ने संस्कृति बनाऊ। अब हटाउने प्रस्ताव सचिवालयले ल्याएको पास गरौँ। नम्बर 5, विद्या भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेलमा नलाग्न समेत चेतावनी दिएका छन्। नम्बर 6, सचिवालयमा बहुमत छ भनी मिडियाबाजी गरेर अध्यक्षलाई विद्यालय अध्यक्ष बनाउने गरी निर्णय गराउँछौँ भन्ने आफू अनुकूल निर्णय नभएपछि अन्टसन्ट बोल्ने काम बन्द गरौँ। सचिवालयको विधान संशोधन प्रस्ताव ल्याएको छ। पोलिट ब्युरोले परिमार्जन गरेर सर्वसम्मत पार गरौँ। नम्बर 7, कहिले आफ्नो वरिष्ठ पद हट्दा टुलु टुलु हेरेर बसे भन्ने र कहिले केपी ओलीलाई औँला ठड्डाएर चुनौती दिए भनेर मिडियामा मात्र नाम आएका 70 काटेका नेताहरूलाई खुल्ला रूपमा उम्मेद्वार बन्न हौसला दिने प्रस्ताव सचिवालयबाट आएको छ। त्यस्तो आग्रह नराखी उनीहरूलाई नै प्रतिस्पर्धा गर्ने वातावरण बनाउने फराकिलो निर्णय गर्ने हिम्मत गर्न केपी ओली जस्तो विशाल छाती चाहिन्छ, उनले ओलीको प्रशंसा गर्दै भने। नम्बर 8, अहिले प्रचण्ड शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दैछन् भनेर अमरेश सिंहले भन्ने। चीन भ्रमणदेखि नारायण काजी श्रेष्ठ शेखर कोइरालासँग विद्या कमरेडको भेटघाट र सहयोग माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्व सलबलाइरहेका छन्। घुस नदिनुहुन्न, अन्तिम निर्णय हाम्रो पार्टीको संगठनभित्रबाटै हुन्छ। र नम्बर 10, एमाले भित्र नेतृत्वको र पार्टीको पक्षमा उभिँदा अक्षर अंश बनाउने र खुइलाउने रोग बढेको छ। जतिसुकै अक्षर अंशको ट्याग लागे पनि परिभाषित काममा आफ्नो क्षमता प्रदर्शन गरौँला। हाल अध्यक्षको विकल्प तयार नभएकाले आउँदो कार्यकाल पनि केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्नुपर्ने महेश बस्नेतको प्रस्ताव रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले विधानको धारा 8 र 9 देखाउँदै विद्या भण्डारीको सदस्यता पेन्डिङमा राखेको छ। नेकपा एमालेको जाली पोलिट ब्युरो बैठकमा पार्टी सदस्यता नवीकरणको सन्दर्भमा विधानको धारा 8 र 9 आकर्षित हुने देखिएको र त्यसलाई पार्टीले गहन रूपमा छलफल गरी निर्णय लिने प्रचार विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले जानकारी दिएका छन्। विधानको धारामा गम्भीर रूपमा छलफल गर्दा यसले विधान धारा 8 आकर्षित गरिएको देखियो। धारा 8 मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको राष्ट्रपति पदका लागि पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पुनः नवीकरण गर्ने प्रक्रिया के छ भन्दा विधानको धारा 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट पनि आउनुपर्ने धारणा ध्यान आकर्षण गरेको छ। उनले बैठकमा यी धारालाई विभिन्न कोणबाट छलफल गरिएको र अहिले नै निष्कर्षमा नपुगेको जानकारी गराएका छन्। स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनः आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनः पार्टीमा आउने कुरा यस विषयमा गम्भीर रूपमा छलफल चलिरहेको छ। पार्टीले उचित समयमा आवश्यक निर्णय लिन्छ उनले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्तरिक किचुलोका कारण धरान उपमहानगरपालिका बजेट अनिश्चित बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम मेघा बीचको राजनीतिक द्वन्द्वले चालु आर्थिक वर्ष 82-83 को बजेट अनिश्चित भएको हो। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक बसिसकेको छ, तर सहमति जुटेको छैन। सहमतिको समितिको 9औं बैठक आइतबार बस्ने तयारी छ। आज आइतबारको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अगाडि बढ्ने उपप्रमुख मेघाले जानकारी दिएका छन्। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइराखेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8 पटक बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख मेघाले बताए। 8 पटक बैठक बस्यो तर सहमति जुटेको छैन। आज फेरि बस्दैछ। उनले भने हामी सबैको कमी कमजोरीका कारणले हो सहमति नभएको, सीमा निर्धारण समितिमा हामी नै छौँ। बजेट निर्माण नभएपछि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर बनेको वर्तमान सरकार एक वर्ष पूरा गरिसकेको छ। सात बुँदे सहमति गरिरहँदा दुवै दलका शीर्ष नेताहरूले मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्न बनेको यो गठबन्धन र सरकार पूरा अवधि चल्ने दावी गरेका थिए। एक वर्षको अवधिमा सरकारले जनभावना अनुसार काम गर्न नसकेको सत्ता पक्षका कतिपय नेताका साथै प्रतिपक्षले आरोप लगाउने गरेको छ। खास गरेर सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा असफल भएको यो सरकार सात बुँदे सहमति अनुसार संविधान संशोधनका लागि कुनै पहल नगरेको राजनीतिक दलहरूको आरोप छ। पछिल्लो समय सत्ता साझेदार प्रमुख दल काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला सरकारका गलत क्रियाकलापबारे सार्वजनिक रूपमै प्रश्न उठाउँदै आइरहेका छन्। सरकारका मन्त्रीहरूले घुस प्रकरणमा मुछिन थालेपछि कोइरालाले आफ्नो सक्रियता बढाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। कोइरालाले मुलुकमा सुशासन कायम गर्ने आफ्नो अभियानमा समर्थन खोज्दै प्रचण्ड र भण्डारीलाई भेटे पनि कतिपयले यसलाई सत्ता परिवर्तनको सम्भावनाका रूपमा समेत लिइरहेका छन्। कतिपयले त सरकार परिवर्तन भएर काङ्ग्रेस नेता कोइराला प्रधानमन्त्री बन्ने तर्क समेत गरिरहेका छन्। प्रचण्ड, भण्डारी, माधव कुमार नेपाल लगायतका नेताहरूको साथ लिएर उनी प्रधानमन्त्री बन्ने तयारीमा रहेको कतिपय नेताहरूको विश्लेषण रहेको छ। सरकारका सन्दर्भमा विभिन्न खाले अड्कलबाजी भइरहे पनि तत्काल सरकार अथवा गठबन्धन परिवर्तनको कुनै सम्भावना नरहेको नेताहरूको दावी छ। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी काङ्ग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गर्छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार सहज ढङ्गले अगाडि बढेको भन्दै वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने ठकुवा गरेका छन्। केसीले प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्ने व्यवस्था रहेकाले कोइराला पार्टी सदस्य दलको नेता बन्न नसक्ने ठकुवा गरे। पार्टीभित्रको विवाद र बहस स्वाभाविक भएको भन्दै उनले यही विवादका कारण पार्टी विभाजन नहुने जिकिर समेत गरेका छन्। काङ्ग्रेस नेता केसी झैं नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलले पनि वर्तमान सत्ता गठबन्धनको विकल्प नरहेकाले आगामी 2084 सम्म कायम रहने दावी गरेका छन्। वैकल्पिक सरकार बन्ने सवालमा आफ्नो पार्टीभित्र कुनै विद्रोह नहुने समेत उनको ठोकुवा छ। काङ्ग्रेस नेता शेखर कोइरालाले दलको नेता बन्ने हैसियत नै नराख्ने टिप्पणी गर्दै केपी ओलीपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने उनको दावी छ। नेता पोखरेलले पूर्व राष्ट्रपति भण्डारीले सदस्यता नवीकरण गरेको कुरा साँचो भएको उल्लेख गरे। अहिले देखिएको ओली र भण्डारी बीचको विवाद चमत्कारिक रूपमा सेटल हुने उनको दावी छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्किने विषयले अहिले सिङ्गो मुलुक नै तरङ्गित भएको बताउँदै उनले केन्द्रीय कमिटी बैठकपछि यस विषयमा एउटा निष्कर्षमा पुग्ने उल्लेख गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार पेसा बन्ने त होइन, पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनुले गम्भीरताको संकेत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस कर्पणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ त, एउटा प्रश्न बनेको छ। प्रश्न र शङ्का बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनुले ठूला दलको ठूला सेटिङ छरपष्ट बन्ने खतरालाई बढाएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर नबस्नुहोस्। सत्ता हस्तान्तरणको समय सीमा किन गन्ने भन्दै गगनले गरेको प्रश्न आम रूपमा सहज भए पनि यो प्रश्नको जवाब हो सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रवाहदेखि धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकेन। यसको अर्थ हो अहिले सतहमा देखिएका विभिन्न प्रकरणहरू जसमा मन्त्रीको नाम मात्रै जोडिएको छैन, विभिन्न लालछना समेत गम्भीर अपराधको हिस्सा बन्दै लागिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृढतापूर्वक अगाडि बढाउनेमा प्रतिबद्धता जनाइरहन्छन्। यी प्रधानमन्त्री ओलीका साङ्केतिक भनाइ मात्रै हुन्। उनले प्राय भनिरहने भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ। यस्तो खालको दाबीले सुशासन कायम हुन्छ? व्यवहारमा यस्तो देखिन्न। मन्त्रीहरूले नै सरुवा नियुक्ति र बढुवाका लागि घुस माग्ने गरेका अडियो सार्वजनिक हुन्छन्। मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहेको छ, नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्रै हो। भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेन प्रकरण। आरोपपछि राजीनामा दिएर बाहिरिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीका तरह तरहका अडियो सार्वजनिक भइराखेका छन्। यसमा नेतृत्वदायी भूमिकामा देखिएकी छन् नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी। पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्ने नाममा 1.5 करोड भन्दा बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिकता, इमान्दारिता र राजनीतिक नेतृत्वको हुङ्कार दिन कुनै हिचकिचाहट देखिन्न मन्त्री अधिकारीलाई। तत्कालीन सङ्घीय मामिला मन्त्री गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र बिचौलिया सुजन लामाले घुस डिल गरेको संवादको अडियो एक साता अघि नै सार्वजनिक भएको थियो। गत बुधबार सार्वजनिक भएको दोस्रो अडियोमा भूमि मन्त्री अधिकारीलाई उनको छोरा मनोज मार्फत 32 लाख रुपियाँ घुस बुझाएको भनिएको छ। पहिलो अडियोमा पनि मन्त्री अधिकारीले पैसा खाएको विषयमा कुराकानी गरेको सुनिन्छ। यो घुस डिल प्रकरण त पछिल्लो उदाहरण मात्रै हो। मन्त्री बनेपछि यस्ता आपराधिक कार्यमा मुछिनेहरूको लिस्ट लामै छ। गृहमन्त्री लेखकमाथि पनि भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसाको आवरणमा अघोषित मानव तस्करीको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिराखेका छन्। विपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद नै बहिष्कार गर्दै आए पनि गृहमन्त्री लेखक भने प्रमाणित भई राजनीति छाड्छु भन्दै कुर्चीमै टाँसिरहेका छन्। भिजिट भिसाको सन्दर्भमा सरकारले सार्वजनिक दबाव टार्न शङ्कर दास बैरागीको संयोजकत्वमा समिति बनाएको छ, तर त्यसले भिजिट भिसा काण्ड छानबिन गर्ने स्पष्ट अधिकार पाएको छैन। समितिलाई अध्यागमन सुधारका लागि सुझाव मात्र दिन भनिएको छ। यस्तो अवस्थामा प्रमाणित भई राजनीति छाड्छु भन्ने भनाई अपराध ढाकछोप गर्ने हतियार बन्न पुगेको छ। तर गृहमन्त्री लेखकको यो कुनै नयाँ शैली भने होइन। उसो त रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पनि सहकारी ठगी प्रकरणमा यही अस्त्र प्रयोग गरेका थिए। जब नेताहरू गम्भीर आरोपमा मुछिन्छन् नि उनीहरू राजनीति छाड्ने प्रतिबद्धता जनाउँछन्, तर त्यो जिम्मेवारीबाट उम्किने उपाय मात्रै हो। अपराधमा संलग्न व्यक्तिले राजनीति मात्रै होइन, कानुनी सजाय नै भोग्नुपर्छ, जेल जानुपर्छ। राजनीति हेराफेरी, लेनदेन, ढाकछोप र प्रोपोगान्डा शैलीमा चलिरहेको छ। सर्वसाधारणले विकल्पका नाममा विभिन्न छनौट गर्ने गरेका छन्। ती विकल्पहरू पनि उत्पादक हुने देखिन्नन्। यस्तोमा हामीले साथै प्रदेशका सर्वसाधारणलाई प्रतिनिधिमूलक ढङ्गले प्रश्न गरेका छौँ, के भन्छन् त सर्वसाधारण? आम जनता यतिखेर निराश बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विद्यालय शिक्षा प्रणालीलाई सुधार गर्न ल्याइएको बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक पुनः राजनीतिक दल, शिक्षक महासंघ र सरकार बीचको स्वार्थको दहमा फसेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस खुला प्रतिस्पर्धा हटाएर राजनीतिक सिफारिसका शिक्षकलाई स्थायित्व दिलाउने पक्षमा उभिँदा महासंघ विगतमा भएका 27 बुँदे सहमतिको पूर्ण कार्यान्वयनको अडानमा रहेको छ। यता महासंघ शिक्षा भनेकै शिक्षा भएकाले शिक्षक र विद्यार्थीलाई अलग गरेर हेर्न मिल्दैन भनिरहेको छ। तर विधेयकको मूल विषय गुणस्तरीय शिक्षा र विद्यार्थी हित राजनीतिक र संस्थागत रस्साकसीमा ओझेलमा परेको छ। विद्यालय शिक्षा विधेयकका अधिकांश विषयमा सहमति भइसकेको अवस्था छ, तर प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित हुन सकिरहेको छैन। यसले गर्दा विधेयक फेरि अनिश्चितताको भुमेरीमा परेको छ। अहिले सांसद र शिक्षकहरूबीच यसपालि पनि शिक्षा विधेयक आउँदैन भन्ने चर्चा व्यापक भइरहेको छ। सरकार प्रमुख प्रतिपक्षी प्रमुख राजनीतिक दलका सचेतकहरूसँग र नेपाल शिक्षक महासंघबीच विधेयक असार 15 भित्र पारित गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। समितिले महासंघसँग समितिका लागि दिएको 5 दिनको समय सकिएर 10 दिन बितिसक्दा पनि समिति बैठक बस्न सकेको छैन। यसले गर्दा विधेयक अब प्राथमिकतामा नरहने आशंका बढेको छ। यसैबीच शिक्षक महासंघले आन्दोलनको चेतावनी समेत दिएको छ। शिक्षा समितिको सचिवालयले विधेयक पारितको तयारी पूरा गरिसकेको अवस्थामा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको अडानले छलफल रोकिएको हो। सामुदायिक विद्यालयमा खुला प्रतिस्पर्धा हटाएर राजनीतिक भागबण्डाका आधारमा नियुक्ति भएका राहत, प्राविधिक र उच्च माध्यमिक तहका शिक्षकहरूलाई स्वतः स्थायी बनाउन चाहन्छ कांग्रेस भन्ने आरोप रहेको छ। यसै कारणले विधेयक पारित प्रक्रिया अनिश्चितका लागि स्थगित गरिएको भनिएको छ। शिक्षा प्रणालीको गुणस्तर सुधार भन्दा पनि शिक्षकहरूको माग पूरा गर्न कांग्रेस सांसदहरू सक्रिय देखिएको आरोप लागेको छ। यता शिक्षक महासंघमा दलगत आबद्ध नेताहरूको दबावले विधेयक पारित प्रक्रिया प्रभावित बनेको देखिन्छ। शिक्षा जस्तो आधारभूत क्षेत्रमा राजनीतिक भागबण्डा लाद्नु केवल वर्तमान शिक्षाको गुणस्तरमा आँच पुर्याउनु मात्र होइन, भावी पुस्तालाई पनि राजनीतिक सञ्जालको कैदी बनाउने कार्य भएको शिक्षक जानकारहरूले बताउने गरेका छन्। शिक्षकको आवधिक बढुवा तृतीय श्रेणीमा 10 वर्ष र द्वितीय श्रेणीमा 12 वर्षको सेवा अवधि तथा औसत 90 अङ्कले मूल्याङ्कनको आधारमा गरिने प्रस्तावमा सहमति जुट्न नसक्दा समस्या आएको हो। महासंघ औसत अङ्कको सट्टा तोकिएको मूल्याङ्कन प्रणाली लागू हुनुपर्ने अडानमा रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देशका केही स्थानमा भारी र भारी धेरै भारी वर्षाको पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले साउन 3 गते रातिदेखि नै केही स्थानमा भारी वर्षाको सम्भावना औलाएको छ। आइतबार साउन 4 गते दिउँसो देशका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका स्थानमा धेरै बार्सी हुन भारी वर्षा हुन सक्ने महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएका छन्। यो अवधिमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने अरू केही भूभागमा पनि छ। यी प्रदेशका हामीले केही स्थानमा भारीदेखि धेरै भारी वर्षा भनेका छौँ, उनले भनिन्, तर त्यो एक दुई स्थानमा मात्रै भारी हुन सक्छ। उनका अनुसार यी प्रदेशमा शनिबार रातिदेखि आइतबार दिउँसोसम्म केही स्थानमा भारी वर्षाको सम्भावना छ। कोशीदेखि गण्डकी प्रदेशसम्म यस्तो सम्भावना रहेको उनले प्रश्न पारेकी छन्। गण्डकी प्रदेशबाट पश्चिम भूभागमा भने आइतबार रातदेखि साउन 5 गते दिउँसोसम्म भारी वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आइतबार रातिदेखि सोमबार दिउँसोसम्म प्रभाव रहने देखिन्छ। उनले भने त्यहाँ थोरै स्थानमा हामीले भारीदेखि धेरै भारी वर्षाको सम्भावना देखेका छौँ। ठूलो वर्षा गराउने प्रणाली धेरै लामो समय रहने नदेखिएको उनको जानकारी रहेको छ। तत्काललाई सोमबार दिउँसोसम्म मात्र यसको असर देखिने सम्भावना रहेको छ। सोमबार राति नै यसको प्रभाव रहँदैन, सोमबार दिउँसोसम्म मात्रै हो। यो धेरै लामो अवधिको वर्षा भने हुने छैन। हाल वर्षा हुने स्थिति छोटो छोटो समयमा परिवर्तन भइरहेको उनले जानकारी दिएका छन्। त्यसैले लामो समय वर्षा भएको छैन, छोटो छोटो समयमै भारी वर्षा हुने गरेको छ। अहिले मोडेलहरू छिटो छिटो परिवर्तन भइरहेको छ। धेरै वर्षाको सम्भावना तराई भन्दा पहाडी भूभागमा बढिरहेको जानकारी दिएका छन्। साथै ठाउँमा भारी वा धेरै भारी वर्षा हुने होइन, खण्डित वर्षा हुने, कुनै कुनै ठाउँमा आइसोलेटेड भनिन्छ, यस्तो वर्षा हुन सक्छ, तर सतर्कता अपनाउन आग्रह।